संविधान सभा विघटन भएको 100 दिन नाघिसक्यो, तर अब के हुन्छ? नयाँ चुनाव हुन्छ वा संविधान सभा नै पुनर्स्थापना हुन्छ भन्ने कुरा कसैलाई थाहा छैन। यस्तो अनिर्णयको बन्दी भएर देश कति दिनसम्म बस्न सक्छ र यो राजनीतिक अन्यलको उचित निकास के हुन सक्छ? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। संविधान सभा विघटन भएपछि दलहरू कहिले चुनावमा जाने, त्यो चुनाव पनि संविधान सभाको कि अर्को चुनाव संसदको भन्ने कुरामा निर्क्योल नहुने, त कहिले विघटित संविधान सभालाई नै पुनर्स्थापना गर्ने भन्ने अलमलमै 3 महिनाभन्दा बढी समय दलहरूले बिताइसकेका छन्। अब विकल्प के हुन सक्छ त? राजनीतिको यो अन्यलको उत्तम विकल्पका बारेमा आज हामी साझा सवालमा छलफल गर्दैछौँ। छलफलमा हामीसँग हुनुहुन्छ नेकपा माओवादीका नेता हरिबोल गजुरेल,
म करिब 36 वर्षदेखि सक्रिय राजनीतिमा छु, माओवादीको।
माओवादीको। त्यसै गरी अर्का सहभागी हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता भिम बहादुर तामाङ।
म चाहिँ 14 साल उपरान्त निरन्तर नेपाली काङ्ग्रेसमा लागेको व्यक्ति हो भयो एकदमै।
50 वर्षभन्दा धेरै भएछ काङ्ग्रेसको राजनीति है। र अर्का अतिथि हुनुहुन्छ डाक्टर विपिन अधिकारी, संवैधानिक कानुनका विज्ञ।
म कानुन व्यवसायमा संलग्न छु र हाल अध्यक्ष नेपाल कन्स्टिट्युसन फाउन्डेसन।
र यो राजनीतिक अन्यलको बारेमा कुरा गर्दा संयोगले आज युवा सहभागीहरू यो हलमा धेरै हुनुहुन्छ। करिब 70 जना सहभागीको बीचमा आज हामी छलफल गर्दैछौँ। छलफलको क्रमलाई अगाडि बढाउँ। भिमबहादुर तामाङज्यू, तपाईँबाट, तपाईँले अघि परिचयमै भन्नुभयो 5 दशकभन्दा बढी उमेर राजनीतिमा तपाईँले खर्चिनु भएछ। अहिलेको यो अवस्था, संविधान सभा विघटन भएपछिको अवस्थालाई हेर्दाखेरि तपाईँलाई लागेको अब गरिनुपर्ने कामको उत्तम विकल्प के होला? चुनाव कि संविधान सभालाई नै पुनर्स्थापना गर्ने?
होइन, अब चुनाव मात्र हो, किनभने देशको यो लथालिङ्ग चाला देख्दाखेरि अन्त हामी नजाउँ, गाउँ विकासकै चुनाव भएन, स्थानीय चुनाव
तपाईँले भनेको त्यो चुनाव संसदको कि संविधान सभाको नै?
त्यो त संविधान सभाकै हुनुपर्छ। किनभने अहिले संसदको चुनावभन्दा विकल्प क्ल्यारिटीको साथ हामीले स्पष्टता साथ राख्नुपर्छ।
तपाईँको पार्टीको भन्दा फरक धारणा रहेछ है तपाईँको।
होइन, यो के छ भने म अब साझा सवालमा छु, त्यसकारण मैले लागेको कुरा चाहिँ पब्लिकको अगाडि भन्नुपर्छ। अब यसलाई यो परिष्कृत गरेर कसैले अगाडि सार्न सकेको छैन कार्यक्रम, त्यसकारण कार्यक्रम अगाडि सारे भने एउटा मुद्दा तयार गरियो भने हामी त्यसमा जानेछौँ।
भनेपछि तपाईँ हरिबोल गजुरेलज्यू, तपाईँहरू त पुनर्स्थापना भनेर हिँडिरहनु भएको छ नि संविधान सभाको, होइन?
होइन, हामी अब माओवादीको नेतृत्वको सरकार छ, अब सरकारले निर्वाचनको घोषणा गरेको छ बाध्यात्मक परिस्थितिमा। त्यसैले अब हामीले फर्मल्ली भन्दा त अब हामी चाहिँ अब संविधान सभाको चुनावकै पक्षमा छौँ र संविधान सभाबाटै संविधान बन्नुपर्छ। र
त्यो चाहिँ औपचारिक यो पब्लिक कन्जम्सन भने जस्तो सार्वजनिक खपतका लागि हो।
होइन, अहिले अब जनमत चाहिँ हेर्दाखेरि जनमत चाहिँ फेरि के भने अर्को चुनाव चाहिराखेको छैन।
भनेपछि प्रश्नभन्दा तपाईँहरू संविधान सभालाई नै बिउताएर अगाडि बढ्नुपर्छ भन्ने कि बाबुराम भट्टराई प्रधानमन्त्रीले घोषणा गरेको चुनावमै जानुपर्छ भन्ने त?
होइन, त्यो त दुइटै विकल्प हाम्रो लागि खुला छ। होइन,
पहिलो प्राथमिकता कुन चाहिँ त?
अहिले मैले भनिसकेँ जनमत चाहिँ के भने अब फेरि अर्को निर्वाचनको पक्षमा जनमत छैन, यही संविधान सभाबाटै संविधान बनोस् भन्ने पक्ष होइन।
त्यो जनमत कसरी बुझ्नुभयो साँच्ची तपाईँहरूले?
जनमत त जनताबिच हामी जान्छौँ, त्यहाँबाट थाहा हुन्छ नि त, किन त्यो जनतामा चुनावप्रति उत्साह छैन।
भनेपछि तपाईँहरूले आफूले भेटेका कार्यकर्तालाई भेटेर त्यस्तो भन्नु लागेको हो?
होइन, कार्यकर्ता जनतासमेत जनमत चाहिँ त्यस्तो छ, अहिले चुनाव चाहिराखेको छैन। दलहरू मिलेर सहमति गरेर, किनभने धेरै खर्चको पनि हुन्छ, धेरै समय पनि त्यतापट्टि लाग्छ।
त्यसो हो भने तपाईँकै नेता प्रधानमन्त्रीले चुनाव घोषणा गर्ने, तपाईँहरू चाहिँ संविधान सभालाई पुनर्स्थापना गर्नुपर्छ भनेर हिँड्ने, यो दुईटा डुङ्गामा खुट्टा राखेर कुन किनारमा पुग्न खोजे तपाईँहरू?
होइन, त्यो होइन, होइन, त्यो होइन, त्यो होइन, होइन, म दुईवटा भने हामी दुइटैको लागि तयार छौँ, हामी दुइटै स्थितिको लागि तयार भनेर त हामीले भनिसक्यौँ।
भनेपछि कुन चाहिँ किनारमा पुग्ने त दुइटैका लागि तयार हुँदा?
होइन, त्यो दलहरूको बिचमा जेमा सहमति हुन्छ, अब सहमति नभए हामीले चाहेर मात्रै हुने कुरो पनि भएन। अब अरू नेपाली कङ्ग्रेस, एमाले र अन्य दलहरू पनि सहमति हुनु पर्यो, त्यसैले जेमा सहमति हुन्छ त्यसको लागि हामी तयार छौँ।
त्यसो हो भने विपिन अधिकारीज्यू, वैधानिक हिसाबले भन्दाखेरि कुन चाहिँ विकल्प उत्तम हुन्छ?
होइन, विकल्प त एउटा के थियो भने अन्तरिम संविधानले प्रष्ट रूपमा संविधान सभाको व्यवस्था गरेको थियो, तर संविधान सभा असफल भएको अवस्थामा अब संविधान सभालाई चाहिँ पुनः चुनाव गर्ने भन्ने कुरा पनि भनेको छैन, एउटा कुरा। दोस्रो, अब पुनर्स्थापना गर्ने भन्ने कुरो त त्यो त मिल्दै मिल्दैन, किनभने संविधान सभालाई बलजफ्ती गरेर कसैले विघटन गरेको होइन। संविधान सभा 4 वर्ष आफ्नो कार्यकाल पुरा गरेर स्वतः अवसान भएको छ। सबैले जान्दा जान्दै ताली बजाएर सडकमा चाहिँ नारा लगाएर जुलुस लगाएर जान्दा जान्दै संविधान सभा गएको छ। भनेपछि अब जुन कुरो गैर कानुनी नै थिएन भने यसलाई फेरि पुनर्स्थापना गर्ने भन्ने कुरो त एउटा राजनैतिक प्रपञ्च मात्र हुन सक्छ।
तपाईँले भन्दाखेरि त वैधानिक हिसाबले नयाँ चुनाव पनि अन्तरिम संविधानले दिएको चिज होइन, संविधान सभालाई बिउताउने कुरो पनि दिएको होइन।
एकदमै होइन। तर के कुरा प्रष्ट हो भने संविधान सभाको असफलताबाट यो मुलुकले के पाठ सिक्यो त्यो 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 हो, त्यसका बारेमा अब चाहिँ नयाँ राजनैतिक एउटा चिन्तन हुनुपर्दछ, होइन?
अब के गर्ने त त्यसो भए? अबको के? त्यो भनेको वैद्यजीहरूले भने जस्तो गोलमेच सम्मेलन हो,
होइन, उहाँहरूले भनेको गोलमेज सम्मेलनको अब त्यसको चाहिँ के के हो त्यो त सबै कुरा आएको छैन, तर एउटा कुरा पक्का हो, भविष्यका लागि कसरी अगाडि बढ्ने भन्ने कुरो सोच्नु पर्यो।
त्यसमा के चाहिँ ठिक होला त? दुईटै विकल्प छैन, हुँदैन भन्नुभयो तपाईँले अन्तरिम संविधानको मर्मलाई हेर्ने हो भने, भनेपछि के गर्ने त अब?
होइन, अहिलेको लागि बेस्ट भनेको के हो भने संविधानको एउटा भावना छ, त्यसलाई जीवन्त नै राखौँ, तर अगाडि जाने प्रक्रियाका बारेमा चाहिँ साझा सहमति हुनु पर्यो र त्यो सहमति भएन भने अब पुनर्स्थापनाको कुरो
साझा सहमति गरेर अघि गजुरेलज्यूले भन्नुभयो जस्तै पुनर्स्थापना गरे पनि भयो वा चुनावमा पनि गयो, तर सहमति चाहिँ हुनु पर्यो भन्ने तपाईँको आशय हो।
होइन, सहमति त हुनु पर्यो। अब साझा सहमति भनेको कम्तीमा
भनेको सहमति भयो भने पुनर्स्थापना गरे पनि हुन्छ,
होइन, पुनर्स्थापना त त्यो टुङ्गिसक्यो भनेको त्यो च्याप्टर गयो, it has been close. अब यसलाई हो, अब पुनर्स्थापना भनेको संवैधानिक हुँदै होइन भनेको मैले भने नि,
सहमति गरेर नयाँ चुनावमा जानु पर्यो भन्ने हो। भनेपछि प्रष्ट सबै मान्छेले बुझ्ने भाषामा भन्दा सहमति गरेर चुनावमा जानु पर्यो हो।
सहमति गरेर चुनावमा जानु पर्यो र सहमति संविधान सभाको चुनावका लागि गर्ने या संसदको चुनावका लागि गर्ने भन्ने कुराको बारेमा पनि चाहिँ सहमति हुनु पर्यो। अनि अब अलिकति भविष्यगामी भएर सोचेर
तपाईँले भन्नुभएको चुनाव संविधान सभाको कि संसदको केही बेरपछि अझ विस्तृत रूपमा व्याख्या गरौँला। राजनीतिक दल र ती दलका नेताहरू त विभाजित हुनुहुन्छ नै, चुनावमा जाने वा संविधान सभा पुनर्स्थापना गर्ने। तपाईँहरू जस्तो विज्ञहरूलाई पनि के हो त अबको बाटो भनेर स्पष्ट हुन गाह्रै रहेछ होइन?
होइन, विज्ञ मलाई लाग्छ होइन, एकदमै गाह्रो छैन।
अब त्यसो हो भने म सहभागीकोमा पुग्छु।
होइन।
कम्तीमा यो हलमा उपस्थित 70 जना जति अलि युवा तन्नेरी सहभागीहरूको विचार यदि प्रतिनिधिमूलक हो भनेर मान्ने हो भने उहाँहरूको चाहिँ धारणा के छ त? तपाईँहरूलाई चाहिँ कुन चाहिँ विकल्प उत्तम जस्तो लाग्छ, अब चुनावमा जाने वा संविधान सभालाई नै बिउताउने? एकपटक चुनावमा जाने उत्तम विकल्प हो जस्तो लाग्ने हात उठाइदिनुहोस् त, म यसो हेर्न चाहन्छु। करिब 70 जनामा 12-15 जनाको मात्रै हात उठ्यो। त्यसमा के पुनर्स्थापना गर्नुपर्छ संविधान सभालाई जस्तो लाग्छ भने यसो हात उठाउनुहोस् त। झनै थोरै अलमल छ। अरूलाई के अलमल जस्तो लागेको हो? केही प्रतिक्रिया लियौँ है त सहभागीहरूको।
म राष्ट्रिय जनस्वयंसेवक नेकपा माओवादीको कार्यकर्ता अमिर महर्जन। अहिलेको परिस्थितिमा मुख्यतः संविधान सभा विघटनको कारणहरूको सवाललाई हेर्ने हो भने नेपालमा रहेको अन्तर्विरोधहरूमध्ये जातीय सवाललाई लिएर र अन्य जो क्षेत्रीय, दलित अन्य सवालहरूलाई लिएर भएका छन्।
यो सबैलाई थाहा छ। अब तपाईँलाई लाग्ने चाहिँ चुनावमा जाने कि संविधान सभालाई बिउताउने, कुन विकल्प तपाईँलाई ठिक लाग्छ?
त्यो कारणले संविधान सभाको पुनर्स्थापना गरेर या चाहिँ नि चुनाव गरेर सम्भावना होइन कि उनीहरूको पक्षको जो चाहिँ नि आन्दोलनकारी शक्तिहरू छ त्यो शक्तिहरू बिचमा चाहिँ एक खालको छलफल गर्नुपर्ने र जो चाहिँ नि फेलियर भएको चाहिँ जुन राजनीतिक दलहरू छन् उनीहरू पनि समावेश भएर अहिलेको निकास दिनुपर्ने जरुरत भएको छ। यो भनेको सर्वपक्ष
भनेपछि तपाईँ कुन माओवादी हुनुहुन्थ्यो, ड्यास माओवादी कि ए माओवादी हो?
देश माओवादी।
ड्यासमा। हस्, धन्यवाद महर्जनजी तपाईँको आफ्नो धारणाको लागि। म यता हो, तपाईँ
नमस्ते, मेरो नाम अञ्जनी कोइराला, बासेश्वर 1, देउरालीटार, सिन्धुली मेरो घर। मेरो प्रश्न ए माओवादी नेता हरिबोल गजुरेललाई छ, उहाँ मेरो जिल्लावासी पनि हो। माओवादी संविधान बनाउन चाहन्छ भन्नेमा हामीलाई शङ्का छ, त्यसैले गर्दा कतै पुनर्स्थापित संसद त चाहिरहेको होइन। भोलि चुनावमा जाँदाखेरि वैद्यपक्ष माओवादीले गर्दाखेरि चुनाव हारिन्छ र हिजोको एमालेकै जस्तो अवस्था आउँछ भन्ने डरले माओवादीले कि पुनर्स्थापित संसद खोजेको हो कि जस्तो लागेको छ। होइन भनेदेखि पुनर्स्थापित संविधान सभाबाट संविधान बनाउने ग्यारेन्टी ए माओवादी नेताले कसरी दिनुहुन्छ?
हामीलाई त्यो चाहियो।
तपाईँको प्रश्न गजुरेलज्यू याद गरिदिनु होला। म अहिले सहभागीहरूबाट के जान्न चाहिरहेको छु भने चुनाव तपाईँलाई लाग्ने उत्तम विकल्प हो कि संविधान सभा नै पुनर्स्थापना गर्नुपर्छ भन्ने विकल्प? तपाईँ आँखा देख्नुहुन्न जस्तो लाग्छ मलाई, हो?
हजुर हो।
तपाईँको परिचय दिनुहोस् न।
म दीपक कोइराला, सानो ठिमी भक्तपुर।
तपाईँलाई चाहिँ कुन विकल्प ठिक होला जस्तो लाग्छ?
मलाई चाहिँ यो ताजा जनादेशको लागि नयाँ संसदको निर्वाचनमा जानुपर्छ जस्तो लाग्छ मलाई।
ए, किन त्यस्तो लागेको? संसदीय चुनाव नै किन लागेको तपाईँलाई विकल्प?
हजुर, किन भन्दाखेरि अहिले मैले चाहिँ हरिबोलजीले जुन भन्नुभयो कि जनताको अभिमत त्यतातिर छैन भन्नुभयो, न चुनाव भएको छ न केही भएको छ, कहिल्यै निर्वाचन होइन, 2 वर्षको लागि चाहिँ जनताले दिएको म्यान्डेट त्यो 4 वर्ष बसेर पनि उहाँहरू असफल भइसक्नुभयो। सधैँ जनतालाई गुमराहमा राख्नु हुँदैन, जनताबाट परीक्षा गरौँ, जनताले परीक्षामा जसलाई उत्तीर्ण गर्नुहुन्छ ती जनता जनप्रतिनिधिहरूबाट चाहिँ संविधान बनाउँ र त्यसैलाई चाहिँ संसदमा रूपान्तरित गरेर संसदीय चुनाव पनि हुन्छ, त्यसपछि नेपाली जनतालाई समस्या पर्दैन भनेर लागेको।
तर तपाईँले भनेको संसदीय चुनाव गरेपछि त कसले बनाउँछ संविधान चाहिँ फेरि?
ती नै सांसदहरूले बनाउनुपर्छ। राजनीतिक सहमतिको आधारमा चाहिँ उनीहरूले नै संविधान बनाउने गरेर संसदीय चुनाव हुनुपर्छ र त्यस पछाडि तुरुन्तै फेरि नेपालमा अर्को नयाँ चुनाव गर्नु जरुरी पनि हुँदैन।
हस्, धन्यवाद। अरू सहभागी?
म फुर्बा तामाङ, म अधिवक्ता पनि हुँ र मलाई लाग्छ कि यो पुनर्स्थापना गर्नु हुँदैन। जनताको म्यान्डेट 2 वर्षको थियो, 4 वर्ष भयो, त्यसमा पनि भएन। र अब अहिलेको विकल्प भनेको चुनावमै जाने हो। र अहिले हरिबोल गजुरेलजीले भन्नुभयो कि जनादेश छैन। अब जनादेश कहाँबाट प्राप्त हुनुभयो त्यो पनि स्पष्ट छैन। र एउटै विकल्प भनेको नयाँ चुनावमा जाने, तर त्यसमा दुईटा विकल्प रोज्न सकिन्छ। त्यो विकल्प भनेको अब संविधान सभाको एउटा निर्वाचन र अर्को संसदको निर्वाचन एकै समयमा गराइदिने र संविधान सभाले आफ्नो बिजनेस, आफ्नो काम संविधान बनाउनेतिर गर्न सक्छ र संविधान अर्को संसदले व्यवस्थापिका संसद अथवा संसद कार्यपालिका पनि त्यहीँबाट हुन्छ।
भनेपछि तपाईँले सोचेको त्यो चुनावमा फरक फरक मान्छेलाई निर्वाचित गराउने कि ब्यालेट मात्रै फरक राख्ने, के हो?
एकै समयमा फरक फरक मान्छेलाई फरक फरक तरिकाले एकैपटक निर्वाचन गर्न सकिन्छ र त्यो भनेको एउटा गोलीले दुईटा सिकारी।
संसद र संविधान सभामा अहिले 601 छन्, कतिजनाको चुनाव गराउने होला? फरक फरक सङ्ख्या हो कि
मलाई संविधान सभाको चाहिँ 75, अब जिल्ला एउटा जिल्लाबाट एक एकजनाको प्रतिनिधि भने 75 देखि 100 जनासम्म अथवा त्यहाँ
समानुपातिक चाहिएला त्यहाँ जनसङ्ख्याको, अरू जातीय फेरि?
त्यसमा समानुपातिक के हो भने पार्टीले आफैले दिनु पर्यो कि यो मान्छे मेरो क्यान्डिडेट हो भनेर पहिले जस्तो हिडनमा नराख्ने, छायामा नराख्ने त्यो समानुपातिकलाई डाइरेक्ट यसरी दिने अनि जनताले त्यसलाई पनि छान्छन् र त्यो चाहिँ समानुपातिकको हाम्रो यो उम्मेदवार हो भनेर पार्टीले पहिल्यै तयार गर्दाखेरि जनताले चुन्न एकदम सजिलो हुन्छ।
अनि सांसदहरू चाहिँ कतिजना बनाउने होला?
सांसदहरू 240 भन्दा बढी आवश्यकता छैन जस्तो लाग्छ मलाई।
हस् फुर्बाजी, धन्यवाद तपाईँको विचारको लागि। महिला सहभागी कसैले बोल्नुहुन्छ?
मेरो नाम पार्वती राउत, म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन काठमाडौँ जिल्ला कार्य समिति सदस्य, मेरो घर सप्तरी र म यस सवालमा खास गरी हरिबोल गजुरेलज्यूबाट म उत्तर चाहन्छु। जुन एउटा जनताको चाहना छ, जनताको इच्छा छ भन्ने कुरा आयो, अहिलेसम्म जनस्तरबाट चाहिँ मैले जहाँसम्म सुनेको छुइनँ कि यो संविधान सभा पुनर्स्थापना हुनुपर्छ भनेर। र यही केस राजा ज्ञानेन्द्रको पालामा पनि संविधान सभा चाहिँ विघटन गरिएको थियो, तर त्यति बेला चाहिँ जनताहरूकै चाहना थियो कि संविधान सभा चाहिँ पुनर्स्थापना हुनुपर्छ भनेर आन्दोलनको आँधीबेरी नै आयो र पुनर्स्थापना गरियो। तर अहिले चाहिँ जनस्तरबाट त्यो कुरो नआएको हुनाले
त्यतिखेर संसद पुनर्स्थापनाको लागि आन्दोलन भयो भन्नुभयो तपाईँले।
आन्दोलन भयो, जनताको चाहिँ समर्थन पाइयो, आन्दोलन भयो, त्यसले गर्दा पुनर्स्थापना पनि भयो। तर अहिले जनस्तरबाट यो आवाज उठेको छैन। यो चाहिँ माछा भेट्दाखेरि
तपाईँलाई चाहिँ के लाग्छ त्यस भएदेखि संविधान सभालाई बिउताउने कि नयाँ चुनावमा जाने?
नयाँ चुनावमा जानुपर्छ, नयाँ जनादेशमा जानुपर्छ। यो जम्बो संविधान सभालाई राष्ट्रको आर्थिक अवस्थाले पनि थेग्न सक्दैन।
नयाँ चुनाव के को, संविधान सभाको कि संसदको?
संविधान सभाको चुनावमा जानुपर्छ, त्यसबाट संविधान सभा बनाएर त्यसैलाई संसद सभामा चाहिँ कन्भर्ट गर्नुपर्छ र राज्यको शासन व्यवस्था त्यसले सञ्चालन गर्नुपर्छ।
हस्, धन्यवाद।
म रविन्द्र भण्डारी, मेरो घर चाहिँ सिन्धुपाल्चोक। तपाईँको 4-4 वर्षमा नबनाए संविधान अब चाहिँ एक हप्ताको लागि पुनर्स्थापन गरौँ, फेरि नयाँ चुनाव गराउँदा तपाईँको अब पहिलो प्रतिनिधि सभाको सदस्य 205 जना थिए, त्यसपछि संविधान सभामा आएर 601 बनाए, अब नयाँ चुनाव गर्दा त तपाईँको 1000 बनाउँछ। भनेपछि देशले आर्थिक भार थाम्छ कि थाम्दैन, त्यतातिर पनि हेरौँ। अनि अर्को कुरो पुनर्स्थापन एक हप्ताको लागि गरौँ, त्यसपछि चाहिँ बरु संसदको नयाँ जनआदेशमा गएर संसदको चुनाव गराउने प्रक्रियामा अगाडि बढाउनु पर्यो मुलुक भन्ने चाहिँ मलाई लाग्यो।
ए, तपाईँलाई चाहिँ पुनर्स्थापना छोटो समयको लागि पुनर्स्थापना होस्।
पुनर्स्थापनै गर्नुपर्छ।
हस् रविन्द्रजी, धन्यवाद। हरिबोल गजुरेलज्यू, तपाईँको लागि दुईटा प्रश्न थिए, खास गरी अञ्जनी कोइरालाको प्रश्न विशेष अर्थको थियो।
तपाईँहरू किन पुनर्स्थापना गर्न चाहनुहुन्छ भने पार्टी फुटिसक्यो, पहिलाको तपाईँहरूको जुन साख आकार थियो त्यो ग्रहण हुँदैन भन्ने भावनाले नयाँ चुनावमा जानुभन्दा पुनर्स्थापना नै तपाईँहरू त्यो विकल्प रोजिरहनु भएको छ भन्ने उहाँको प्रश्न थियो।
त्यो उहाँलाई भ्रम छ। माओवादी पार्टी विभाजित भएको छ, तर तपाईँले ग्रासरुटमा गएर बुझ्नुभयो भने जनमत जुन छ विभाजित छैन। माथि केही नेताहरू चाहिँ विभाजित देखिन्छ। त्यसले त्यो कारणले होइन कि अहिले जो सङ्घीय गणतान्त्रिक मोर्चा बनेको छ होइन, जुन सङ्घीयताको पक्षमा, पहिचान सहितको सङ्घीयताको पक्षमा, त्यसले पनि के देखिन्छ भने जनमत चाहिँ के भने त्यसको पक्षमा छ। त्यसले हामी चुनावबाट डराएको होइन, तर कुरो के भने चुनाव होइन, किन हामीले त आफूले हाम्रै पार्टीले नै चुनावको चाहिँ के भने घोषणा हाम्रो पार्टीको नेतृत्वमा सरकार थियो, सरकारबाटै घोषणा भएको भने हामी डराएको होइन।
साँच्चै डराएको होइन त तपाईँहरूको पार्टी फुटेर?
तर अरू दलहरू पनि त्यो विषयवस्तुमा छलफल गरेको हुनाले
चुनाव घोषणा गरिसकेको पार्टीले फेरि किन तपाईँको अध्यक्ष अहिले चाहिँ संविधान सभा नै पुनर्स्थापना गर्नुपर्छ भनेर हिँडेको त?
होइन, उहाँ होइन अध्यक्ष संविधान सभा पुनर्स्थापना गर्नुपर्छ भन्ने पक्षमा होइन। त्यो एउटा मात्रै विकल्प होइन, दुईटै विकल्प खुला छन्। अरू दलहरूको सभासदहरूले गएर विभिन्न पार्टीका सभासदहरू गएर हाम्रो अध्यक्षले भेटघाट गरेर कुराकानी गरेर संविधान सभा पुनर्स्थापना गरौँ भन्ने आवाज पनि उठिरहेको हुनाले, मिडियाहरूमा पनि तपाईँ देखिरहनु भएको आइरहेको हुनाले ठिकै छ। त्यसो भने आम सहमति नगरिकन अब अर्को निर्वाचन सम्भव छैन, किन अन्तरिम संविधानमा संविधान सभाको अर्को निर्वाचनको कुनै व्यवस्था गरेको छैन। त त्यसैले गर्दा जसको लागि पनि सहमति नै गर्नुपर्ने भइसक्यो, सहमति गरेर जेमा हुन्छ त्यसमा हामी जान तयार छौँ। यसको मतलब यो होइन कि तपाईँ हामीले भन्न सक्छौँ कि जुन परिवेश अहिले तयार भएको छ त्यसले माओवादीको पहिलाको स्थितिभन्दा धेरै राम्रो स्थितिमा माओवादी छ, कि जनमत मैले त्यस्तो देखिरहेको छु।
कसरी हुन्थ्यो? तपाईँको पार्टीको कोठा कोठा चोटा चोटा विभाजित भइरहेछ, गाउँ गाउँ कार्यकर्ता त विभाजित भएकै होला नि त।
होइन, तल छैन, तपाईँ जनतामा तपाईँ जानु भने विभाजित छैन, माथि तपाईँ जानु देख्नु
अघि यहीँ एकजना कार्यकर्ताले म ड्यास माओवादी भनिसक्नुभयो उहाँले,
होइन, उहाँले कार्यकर्ताले भन्नुभयो, कार्यकर्ता भने तर जनमत त्यस्तो छैन,
अनि तपाईँले नेता मात्रै गएको छन् भन्नुभएको थियो।
जनमत त्यस्तो छैन।
र तपाईँले भनेको कुरा पुनर्स्थापना भयो संविधान सभा भने पनि त्यही तपाईँहरू जसले 4 वर्ष काम गर्नुभयो र पनि संविधान बन्न सकेन, तपाईँहरूले फेरि संविधान बनाउनुहुन्छ भन्ने कसरी निश्चिन्त हुने?
पुनर्स्थापना गर्दा होस् या निर्वाचन जाँदा होस् सहमति त जरुरी छ, किन जुन विषयमा विवाद छ त्यो विषयमा सहमति नभइकन फेरि संविधान सभाको चुनाव भयो भने पनि संविधान बन्ने ग्यारेन्टी हुन्न, किन दलहरू सहमत नभइकन
एउटा कुरा नि, तपाईँहरू सहमतिका लागि भनेर नयाँ चुनावमा पनि नजाने, काम पनि नगर्ने, कहिलेसम्म चाहिँ त्यो सहमति भन्ने शब्दले सर्वसाधारण नेपालीहरूलाई एउटा अन्यलमा राखिरहने?
होइन, विकल्प हामीसँग केही छैन नि त। सहमतिभन्दा बाहिर विकल्प नभए त त्यो प्रक्रियामै जानुपर्छ, ढिलो चाँडो त जानुपर्छ।
त्यस भए नेपालीहरूले, नेपाली जनतालाई कहिलेसम्म थाहा नहुने त विकल्प छैन भन्ने नाममा तपाईँहरूले भनिरहेको सहमतिको शब्द सुनेरै सहमति नभएको अवस्थामा कहिलेसम्म बस्ने नेपाली नागरिक चाहिँ
होइन, अहिले पछिल्लो जो नेपाली कङ्ग्रेससँग जुन छलफल भयो त्यो सकारात्मक दिशातिर छ। शेरबहादुर देउपा, रामचन्द्र पौडेल, प्रकाशमान सिंह, कृष्ण सिटौला सहित हाम्रो अध्यक्ष बसेर जो छलफल गर्नुभयो त्यसले चाहिँ के भने एउटा सहमतिको लागि एउटा वातावरण त्यसले बनाएको छ, मलाई लाग्छ सकारात्मक बनाएको छ।
सकारात्मक बनेको छ। त्यसमा भीमबहादुर तामाङज्यू, अब तपाईँले त चुनावमा जानुपर्छ भनेर भन्नुभयो, चुनावै भइहाल्यो भने पनि सायद चुनावबाट जितेर आउने अनुहार उही नै होलान् कि नयाँ अनुहार आउँछ?
एकदम नयाँ ल्याउनुपर्छ, किनभने देशको आवश्यकता देखेका छौँ हामीले। त ऱ्याडिकल, मैले अब म बुढो भइसकेँ, म एउटा के आफूले हिँडेको कुराहरू मात्रै त्यसको मूल्याङ्कन गर्दछु।
तपाईँलाई चुनावको त्यत्रो अथवा त्यो प्रतिस्पर्धी प्रणालीको त्यत्रो माया र आस्था रहेछ भने बाबुराम भट्टराई प्रधानमन्त्रीले घोषणा गरेको चुनावमा तपाईँहरू किन भाग लिने तपाईँहरूलाई हिचकिचाहट त फेरि?
अब त्यो त टेक्निकल कुरामा यति टेक्निकल एरर भुलहरू भयो
त्यसो भए सहमति गराएर बाबुराम भट्टराईले फेरि चुनावको मिति घोषणा गर्नुभयो भने तपाईँहरूलाई सहमत?
होइन, त्यो त अब पुरानो कुरा भइसक्यो। अब यसलाई पुनर्जीवित गर्न अब त के गर्नुपर्छ भने सिधा सिध जनादेशमा जानुपर्दछ।
अब के गर्नुपर्छ त्यस भए?
किनभने मैले अघि तपाईँलाई भनिहालेँ, पिपुल सर्वे
अनि त्यो चुनाव गराउन बाबुराम भट्टराई नेतृत्वको सरकार हो कि काङ्ग्रेसकै नेतृत्वको सरकार हो तपाईँले खोजेको?
होइन, सरकार त सहमतिको हुनुपर्छ। हेर्नुहोस्, सहमति नभइकन त हुँदैन होइन।
त्यही सहमति भनेर यत्रा वर्ष बित्यो, कहिले हुन्न सहमत?
अब बाबुरामजीले मङ्सिरमा चुनाव गराउन सक्न असफल हुनुभयो भने नैतिक बन्धन उहाँलाई लाग्नु पर्ने
तपाईँहरूले भनेको चुनावै गराउन पनि सायद संविधान संशोधन गर्नु पर्ला, संविधान संशोधनका लागि संसद चाहिएला, त्यसको लागि त बितेको संसदलाई फेरि पुनर्स्थापना गर्नु पर्ला, होइन?
होइन। यो सहमतिले संशोधन चाहिँ गर्छन्। हेर्नुहोस्, पार्टीहरूको सहमति उहाँहरूले भन्नुभएको छ होइन, राष्ट्रपतिले होइन, पार्टीहरू विभिन्न अब जसलाई अहिले
भनेको राष्ट्रपतिले गरिदिन्छन्? तपाईँहरूसँग त्यति ठुलो सार्वभौम अधिकार छ हो, जनतासँग नभएको पनि तपाईँ नेतासँग, अनि कसरी हुन्छ त?
होइन छैन जनतासँग, जनताको आधारलाई हामीले यो सर्वदलीय सहमति भनेको कस्तो हो भने हिजो जो हामीले म्यान्डेट पाएको छ त्यो यथावत छ।
ल एकैछिन त्यसमा विपिन अधिकारीज्यू, मिल्छ त्यसो गर्न? उहाँहरूसँग त्यत्रो ठुलो राइट छ, अधिकार छ?
होइन, त्यस्तो छैन। एउटा कुरा के मान्नु पर्यो भने पुनर्स्थापना हुन सक्दैन।
नयाँ विकल्प खोज्नुपर्छ र नयाँ विकल्प खोज्ने कुरो अब संविधानलाई संशोधन गरेर सम्भव छैन। के गर्नु पर्यो भने संविधानलाई चाहिँ जुन स्थितिमा छ त्यही स्थितिमा राखेर अनि एउटा चाहिँ एकमुष्ट तपाईँ परिवर्तनका नियमहरू सेट गर्नु पर्यो। आज एउटा, भोलि एउटा, पर्सि एउटा होइन। हामी कुन प्रक्रियाबाट नयाँ संविधान प्राप्त गर्दैछौँ र जनताको सार्वभौम सत्तालाई ग्यारेन्टी गर्न गइरहेको छौँ। फ्रेस म्यान्डेट त लिने नै हो, तर त्यो म्यान्डेट कुन रूपमा लिने भन्ने कुरोको लेखाजोखा गर्ने, वस्तुस्थिति अनुमान गर्ने र नयाँ निकासको बिन्दुहरू पहिचान गर्ने काम त फेरि सहमतिबाटै गर्नुपर्छ।
भनेपछि तपाईँको संवैधानिक कानुनको विश्लेषणमा अहिलेको अन्तरिम संविधान 2063 जुन छ त्यो कानुन डेड एन्डमा पुगेको हो।
होइन, संविधान कायम छ, खालि के हो भने संविधानका केही आधारभूत प्रावधानहरू जस्तो संविधान सभा होइन, तिनीहरू चाहिँ निष्क्रिय छन्। त त्यसलाई अब राष्ट्रपतिले संविधान संशोधन गरेर अध्यादेश जारी गरेर या कुनै पनि प्रक्रियाद्वारा संविधान चाहिँ संशोधन हुन सक्दैन। के हुन सक्छ भने अब यो जुन एउटा चाहिँ देश संवैधानिक सङ्कटमा छ, त्यो सङ्कटको एकमुष्ट समाधान खोज्न सकिन्छ अहिलेको परिस्थितिको मूल्याङ्कन गरेर र चुनाव भइसकेपछि नयाँ म्यान्डेट आउँछ।
त्यसो भएदेखि तपाईँले
हाम्रो यहाँ पनि चाहिँ हो त्यो म्यान्डेट हो, कानुन चाहिन्छ।
ठिक छ, चुनाव पछि म्यान्डेट आउला, चुनावै गराउनका लागि कानुन त चाहिएला, त्यो कसले बनाउने त?
अब त्यो कानुन त हेर्नुहोस्, चुनाव गराउने कानुन अध्यादेश मार्फत नै ल्याउने हो, किनभने हो त्यो त राष्ट्रपतिले नै गर्नुपर्छ।
चुनाव गराउने कानुन ए राष्ट्रपतिलाई नै। त्यस भए
तर राष्ट्रपति आजको अवस्थामा अब
तपाईँहरूलाई एउटा कुरा नि, त्यो संसद जो थियो त्यसलाई बिउताएर जनताको कम्तीमा त्यो प्रतिनिधि थियो त्यसलाई एक्टिभ गराउनुको सट्टा एउटा आलङ्कारिक राष्ट्रपतिलाई अलि बढी चल्ता पूर्जा बनाउन तपाईँहरूलाई किन मन लागेको?
होइन, एउटा कुरो त हेर्नुहोस्, राष्ट्रपति आलङ्कारिक होइन। नेपालको अन्तरिम संविधान कहीँ पनि होइन।
शक्तिशाली हो
शक्ति यसो नि, अलङ्कार र शक्ति दुईटा चाहिँ बिन्दुमा नलग्नुहोस् न। मैले यति मात्र भन्न खोजेको होइन, राष्ट्रपति होइन, राष्ट्रपतिले, म भन्छु तपाईँलाई, राष्ट्रपतिले विवेक चाहिँ प्रयोग गर्ने अवस्थाहरू आउन सक्छ, तर राष्ट्रपति आलङ्कारिक चाहिँ होइन।
होइन? राष्ट्रपतिले कानुनका सबै उहाँ अधिकारहरू राष्ट्रपतिले आफ्नो विवेकले प्रयोग गर्न पाउँछन्?
संविधानले कहीँ पनि राष्ट्रपतिलाई आलङ्कारिक भनेको छैन। के भनेको छ भने राष्ट्रपतिको प्रमुख रूपमा चाहिँ एउटा
त्यसो भएदेखि अहिलेका राष्ट्रपतिले अन्तरिम संविधान 63 अनुसार के के गर्न सक्छन्?
होइन, राष्ट्रपतिले अहिलेको परिस्थितिमा गर्ने भनेको प्रधानमन्त्रीले ल्याएका प्रस्तावहरू, उहाँ राष्ट्रपतिसँग कार्यकारिणी शक्ति छैन। हरेक कुरोको परिचालन, राजनीतिक परिचालन प्रधानमन्त्री र उहाँको संयन्त्रले गर्ने हो, किनभने उहाँ कार्यकारिणी शक्ति हो। तर अब संसद नभएको परिस्थितिमा संविधानको रक्षा गर्ने एउटा जुन एउटा राष्ट्रपतिको अभिभावकत्व छ, त्यो त उहाँले हेर्नुहुन्छ। प्रतिपक्षको आकाङ्क्षा, यो समग्र देशको चाहिँ राष्ट्रहित केमा हुन्छ भन्ने कुरो होइन।
सत्ता पक्षको आकाङ्क्षा चाहिँ हेर्नु पर्दैन राष्ट्रपतिले। त्यसो भए
सत्तापक्ष त हेर्न, सत्ता यसो नि, प्रधानमन्त्रीले कुनै प्रस्ताव ल्याउनुहुन्छ भने सत्तापक्ष त कन्भिन्स भएर आएको हुन्छ
अहिलेको संविधान अनुसार राष्ट्रपतिले संविधान सभा पुनर्स्थापना गरेको कामलाई अनुमोदन गर्न सक्नुहुन्छ, नयाँ चुनाव घोषणा भयो दलहरूबीच भने त्यो पनि अनुमोदन गर्न सक्नुहुन्छ, वा राष्ट्रपति आफ्नै केही गर्न पनि सक्नुहुन्छ हो?
होइन। हेर्नुहोस्, म भन्छु, किनभने राष्ट्रपति, तपाईँ प्रधानमन्त्रीलाई हेर्नुहोस्, उहाँ एउटा व्यक्तिगत रूपमा असल मान्छे पढे लेखेको हुनुहुन्छ भन्ने कुरो मात्र होइन। तपाईँ हेर्नुहोस्, उहाँको आफ्नो पार्टी, जुन पार्टीको नेतृत्वबाट उहाँ प्रधानमन्त्री हुनुभयो, दुई टुक्रा भएको छ होइन। अब तपाईँ जुन संसदले उहाँलाई चाहिँ धरपकड गर्थ्यो, जवाफदेहितामा चाहिँ मेन्टेन गर्नलाई चाहिँ बाध्य गर्दथ्यो, त्यो संसद छैन। संविधान बनाउने प्रण गर्नुभयो, बनाउन सक्नु भएन। र जुन चुनावको घोषणा गर्नुभयो त्यसको चाहिँ वैधानिक धरातल थिएन। अब राष्ट्रपतिले ताली बजाएर ल तपाईँ
भनेपछि तपाईँको विचारमा त राष्ट्रपतिले अहिले प्रधानमन्त्रीलाई बर्खास्तै गरिदिन पनि सक्नुहुन्छ भन्न खोज्नु भएको त होइन?
एकदमै होइन, राष्ट्रपतिलाई हेर्नुहोस्, त्यो अवस्था अहिले आएको जस्तो मलाई लाग्दैन। तर यदि कुनै कालान्तरमा यस्तो परिस्थिति आयो कि राष्ट्रपतिले संविधान छान्ने कि प्रधानमन्त्री भनेर एउटा अप्रिय निर्णय गर्नुपर्ने अवस्था आयो भने निश्चित रूपमा उहाँ संविधानका लागि र आम नेपालीहरू, सार्वभौम नेपालीहरूको चाहिँ छनौट गर्ने जुन अधिकार छ त्यसका लागि उभिनु हुन्छ र उभिनु पनि पर्छ।
भनेपछि हरिबोल गजुरेल
तर होइन, म कम्प्लिट गर्छु। तर यो भनेको के भने प्रधानमन्त्रीले राष्ट्रपति मदारी र चाहिँ प्रधानमन्त्री बाँदर चाहिँ होइन। हेर्नुहोस्, त्यो कुरोलाई महत्त्व दिन खोजेको हो।
भनेपछि हरिबोल गजुरेल एकदम संक्षेपमा जान्न चाहेको, यदि त्यस्तो स्थिति आयो भने त राष्ट्रपतिले प्रधानमन्त्रीलाई बर्खास्त गरिदिन सक्ने रहेछ संवैधानिक कानुनको विज्ञ उहाँहरूले भनेअनुसार। त्यतिखेरसम्म पनि बाबुराम भट्टराई तपाईँको नेता उपाध्यक्षलाई प्रधानमन्त्री भएर बसिराख भन्ने हो कि के हो तपाईँको विचार?
त्यो छैन, राष्ट्रपतिलाई त्यो अधिकार कहीँ पनि संविधानमा छैन। संविधानको संरक्षकको रूपमा मात्रै को
तपाईँलाई अधिकार छैन भन्नुहुन्छ, सरकारले पठाएको अध्यादेश सबै राष्ट्रपतिले रोकिदिइरहनु भएको छ।
होइन, त्यही त एउटा त्यो अलिकति सङ्घर्ष चलिरहेको छ। अधिकार राष्ट्रपतिको इच्छा होला होइन, नभएको अधिकार प्रयोग गर्ने पनि इच्छा होला, किन उहाँले कतिपय सन्दर्भमा विगतमा नि गर्नुभयो।
तर के भने मलाई लाग्छ अहिलेको देशको परिस्थितिमा उहाँले त्यस्तो चाहिँ अधिकार प्रयोग गर्नुभयो भने त्यसको चाहिँ विरुद्ध फेरि नयाँ ढङ्ग नयाँ सिराबाट फेरि सङ्घर्ष हुन्छ। मलाई चाहिँ त्यस्तो चाहिँ उहाँले गर्नुहुन्न।
साझा सवाल। साझा सवाल।
म एकैछिन फेरि सहभागीकोमा जान्छु, तपाईँहरूको प्रश्नहरू केही छन् भने म लिन्छु यतिखेर।
म रामहरि भेटवाल, पेसाले म विद्यार्थी। मेरो पहिलो प्रश्न हरिबोल गजुरेलज्यूलाई, अहिले 4 वर्ष बितिसक्दा पनि एउटा ठुलो शक्तिको रूपमा आएर नेकपा माओवादीले संविधान बनाउन सकेन भने फेरि संविधान सभाको पुनर्स्थापना गरेर फेरि माओवादीले अझै फेलर हो भन्ने प्रमाणित गराउन चाहनुहुन्छ तपाईँहरू? र मेरो दोस्रो प्रश्न विपिन अधिकारीज्यूलाई, हामीले 60 वर्षको अवधिमा 6वटा संविधान फटाइसक्यौँ भने संविधान बनाउने बेलामा के तपाईँहरूको दूरदृष्टिको अभाव देखिएको हो? धन्यवाद।
हस्, म अरू सहभागीको प्रश्न लिन्छु है, याद गरिदिनु होला उहाँहरूको प्रश्न तपाईँहरू दुवैजनाले। अरू सहभागी?
मेरो नाम शिवप्रसाद सुवेदी, बानेश्वर बस्छु। अहिले चाहिँ यो चुनाव गर्ने अथवा चाहिँ संविधान सभा पुनर्स्थापना गर्ने भन्ने दुइटै चिजमा खेलेर चाहिँ 25 वर्षसम्म शासन गर्न खोजिएको जस्तो देखिन्छ। र अहिले यो बहस चाहिँ कहाँनिर छ भने सबैले एउटै कुरोमा कमन कुरो के आएको छ भने राजनीतिक सहमति नगरिकन हुँदैन भन्ने कुरो आइसकेपछि अहिलेका यो चाहिँ सत्तामा आएका र यो सत्ताभन्दा बाहिर रहेका सबै दलहरू बसेर चाहिँ राजनीतिक सहमति खोज्यो भने यो निकास हुन सक्छ। किनभने चुनाव एउटा चाहिँ यसले समय लिन्छ, लामो समय लिन्छ र संविधान सभा पुनर्स्थापना गर्ने भन्ने कुरो फेल भइसकेको छ। त्यस कारण चाहिँ राजनीतिक सहमति गरेर अब अगाडि कसरी बढ्ने भन्नेको विकल्पै छैन जस्तो देखिन्छ। हस्, धन्यवाद।
धन्यवाद। यहाँ अगाडि महिला सहभागी तपाईँले हात उठाउनुभयो, म तपाईँको लिन्छु।
मेरो नाम वन्दना श्रेष्ठ हो। प्रश्न चाहिँ गजुरेलजीलाई छ। जस्तो उहाँले अघि भन्नुभयो कि हाम्रो यहाँनिर गाउँमा सबैतिर गएर हेर्नुहोस् जनमत छ भनेर भन्नुभयो, त्यो जनमत कहाँबाट लिएर आउनुभयो तपाईँले? धम्क्याएर लिएर आउनुभयो कि अथवा साँच्चै जनताको जनमत नै हो? पहिला जस्तो धम्काएर लिएर आउनुभयो कि कसरी लिएर आउनुभयो तपाईँले? के को आधारमा तपाईँले भन्न सक्नुहुन्छ काठमाडौँको ठुलो ठुलो मलमा बसेर जनताको जनमत छ भनेर के को आधारमा तपाईँले भन्न सक्नुहुन्छ?
ए हुन्छ, म जवाफ लिइहाल्छु।
जनमतको मापन गर्ने भने आधारभूत जनताको स्थिति अवस्था हो। अहिले पनि देख्नु भएको छ पहिचान सहितको सङ्घीयताको पक्षमा विभिन्न पार्टीभित्र सङ्घर्ष चलिरहेको छ। एमालेभित्र पनि तीव्र सङ्घर्ष चलिरहेको छ, कङ्ग्रेसभित्र पनि चलिरहेको छ। त जनमत चाहिँ के भने अब आदिवासी जनजातिहरू, मधेसी लगायतको एउटा मुस्लिम महिला ठुलो जनमत चाहिँ के हो त भने पहिचान सहितको सङ्घीयताको पक्षमा छ। त त्यसैले एउटा मुद्दा राजनीतिक मुद्दामा जाँदा भोलि चाहिँ संविधान सभा निर्वाचन भएर राजनीतिक मुद्दामा गयो भने त्यो राजनीतिक मुद्दामा निश्चित रूपमा नै माओवादीको स्थिति सुदृढ हुन्छ। अहिले जुन एउटा मोर्चा बनेको छ, बृहद जो मोर्चा बनेको छ, त्यसले पनि त्यो सङ्केत गर्दछ। त्यसैले मैले भन्नु खोजेको कुरो के भने राजनीतिक मुद्दाको आधारमा फैसला हुन्छ। जस्तो तपाईँले त्यो होइन कमजोर होइन, त्यो होइन, त्यस्तो होइन।
भनेपछि अरू पार्टीहरू एमाले, काङ्ग्रेस वा अरू फुटुन्, त्यो तपाईँहरूको मोर्चा अलि बलियो होस्, त्यतिखेर चुनाव गराउँ भन्न खोज्नु भएको हो।
मतलब राजनीतिक पार्टीको मुद्दा जस्तो तपाईँले संविधान सभाको मुद्दा माओवादीको थियो, माओवादीले 20-25 सिट जित्छ भन्ने चाहिँ आकलन मान्छेहरूले गरेका थिए, तर सबभन्दा लार्जेस्ट पार्टीको रूपमा माओवादी अगाडि आयो। फेरि अहिलेको मुद्दा के भने पहिचानसहित होइन, अहिले पनि मुद्दा होइन, जो मुद्दा माओवादीले उठाएको छ पहिचानसहित सङ्घीयता, त्यसको पक्षमा जनमत छ।
अहिले पनि जितिन्छ भन्ने छ तपाईँहरूलाई?
त्यो जनमत चाहिँ के भने अभिव्यक्त चाहिँ एजेन्डाको आधारमा हुँदा चाहिँ त्यस्तो भएको हुनाले त्यो जनआधार माओवादीको छ भनेको
त्यसो भएदेखि तपाईँलाई त्यत्रो विश्वास भित्रैदेखि तपाईँको मनमा विश्वास छ भने सब कुरा छोडिदिउँ, सिधै चुनावमा जाउँ भनेर किन भन्न नसकेको तपाईँहरूले?
होइन। हामी त चुनावमा जाने भनेर त सरकारले त घोषणा गरिसक्यो नि, हामी चुनावमा जाउँ भनेर अध्यादेश
अनि किन अल्मल्याएको अथवा अल्मल्याइएको त तपाईँहरू फेरि चुनाव पनि संविधान सभालाई बिउताउने पनि?
होइन, अरू होइन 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 यस्तो अरू दलहरूको कुरो पनि आउँछ नि त, अरू दलहरूभित्र पनि अब त्यो विषयमा छलफल भइरहेको हुनाले उहाँहरूको पनि त्यतातिर जोड भइरहेको हुनाले
अरू दलहरू पनि त चुनावमा जाने, एमालेको स्थायी समितिले चुनावमा जाने कुरा गरेको छ। यहाँ अब काङ्ग्रेसको सभापतिकै एकजना प्रत्याशी हुनुहुन्थ्यो, उहाँले नै भन्नुभयो चुनावमा जाने भनेर। अनि किन तपाईँहरूलाई अप्ठ्यारो पर्यो त?
होइन। अब एमालेको चाहिँ अब संसदको निर्वाचन भनेको छ, संविधान सभा निर्वाचन उसले भनेको छैन। कङ्ग्रेसभित्र तपाईँले भन्यो भने अस्ति भर्खरै जो वार्ता भयो लास्टमा चाहिँ उठ्ने बेलामा कङ्ग्रेसका नेताहरूले होइन सहमति गरेँ जाउँ, होइन छिटोभन्दा छिटो सहमति गरौँ र अगाडि बढौँ भन्ने कुरा उहाँहरूको पनि जोड छ। किन यो उहाँहरूले पनि जनमत जो जानुभयो देशभरि गइसकेको थियो, जनमत कस्तो छ त होइन भन्दा आखिर त संविधान सभा र संविधान बनाउनुको लागि दलहरूको बिचमा सहमति नै चाहिन्छ। त्यो बहुमत गराएर संविधान निर्माण गरेर त्यो संविधान फेरि आम जनताको संविधान बन्न सक्दैन, त्यसलाई कसैले स्वीकार्दैन। त त्यसो हुँदा चाहिँ सहमति नै गर्ने भइसकेपछि सहमति जेमा हुन्छ त्यही गर्नुपर्छ। निर्वाचनमा सहमति भयो भने निर्वाचन
कहिलेसम्म सहमति होला त? दसैँसम्म कि यही भदौको अन्तिममा कि 2069 सालको अन्तिममा कि वा 25 वर्षसम्म के होला?
होइन। अब सहमतिको लागि मलाई पछिल्लो कुराकानी असाध्यै सकारात्मक छ। नेपाली कङ्ग्रेसभित्र पनि त्यो विषयमा छलफल चलिरहेको छ।
र अब सहमतिको चाहिँ के भने अब नजिक पुगिरहेको हुनाले छिटोभन्दा छिटो एउटा बिचको बाटो खोज्ने काम हुन्छ र सहमति त गर्नै पर्छ।
एकजना सहभागीको तपाईँलाई नै प्रश्न थियो, यही सहमति सहमति भन्दै 25 वर्षसम्म शासन गर्न खोज्या त होइन भन्ने,
होइन, त्यो त अब हाम्रो चाहिँ एक दिन पनि अब सरकारमा बसिरहने इच्छा छैन माओवादीको, तर बाध्यतात्मक स्थितिमा माओवादी बसिरहेको।
केही गर्न सकिएन भनेर हो, मूल्यवृद्धि पनि भयो, चुनाव पनि गर्न सकिएन, संविधान लेख्न सकिएन भनेर हो।
त्यो कुरो होइन, त्यो कुरो होइन, केही गर्न सक्यो सकेन भने अर्को पाटो हो। मुख्य कुरो के भने जुन जटिलता आइरहेको छ नि, किन सरकारले अध्यादेशहरू अगाडि बढाएको छ, त्यो भइरहेको छैन, दलहरू बिचमा सहमति भइरहेको छैन, निर्वाचनको अब मिति नजिक आइसक्यो, दलहरू त्यसमा सहमत नभएको हुनाले यो जटिलता आएको हो। त्यो यो सरकार
भीमबहादुर तामाङज्यू, अब सहमति सहमति भन्ने कुरो त एकदम आएको छ, तर पछिल्लो अलि ठुला नेताहरूको वार्तामा तपाईँकै पार्टीका पनि उपसभापति त्यसपछि महामन्त्रीहरूले सहमति गरेर चुनाव होइन त्यो मरेको संविधान सभालाई बिउताउने भनेर कुरो गरेछन्। तपाईँ चाहिँ फेरि अब संविधान सभाबाट अब काम नगरौँ, नयाँ चुनावमा जाउँ भन्दै हुनुहुन्छ।
होइन, संविधान सभालाई बिउताउने पुनर्स्थापना गर्ने कुरा चाहिँ त्यो खालि छलफलमा मात्र हो, निर्णयमा होइन। किनभने सम्पूर्ण पार्टीले गर्नुपर्ने निर्णय केन्द्रीय समिति छ, त्यसका अवयवहरू अरूहरू पनि छन्। मैले भन्न खोजेको के भने यत्रो ठुलो देशमा आर्थिक अराजकता भएको छ, आँखा चिम्लेर गाउँ विकासको कमसेकम चुनाव भइदियो भने त्यो गाउँमा त लुटपाट हुँदैन थियो नि। आर्थिक तपाईँले यहाँबाट लगेको बजेट स्थानीय निकायको चुनाव अनिवार्य, जुनसुकै निर्वाचन।
तपाईँले भने स्थानीय निकायको चुनाव
अहिले भने नि मैले तपाईँलाई कि सार्वभौम जनता भने जनतालाई निर्णय गर्न दिनुहोस् न, हामी किन खेल्ने? त्यसैले निर्वाचन
चुनाव त्यसभए कसरी गर्ने त? तपाईँले भने चुनाव चाहिँ कहिले गर्ने,
चुनाव त त्यही संविधान सभाको चुनाव गराउनुपर्छ, डिक्लेयर गर्नुपर्छ सबैले, चाँडो से चाँडो गर्नुपर्छ।
कहिले गर्ने त?
अहिलेको सहमतिले
बाबुराम भट्टराईले घोषणा गरेको, प्रधानमन्त्रीले घोषणा गरेको मितिमा हुँदैन?
हुँदैन हुँदैन, त्यो नयाँ कुरा पो खोजी गर्नु पर्यो जसरी कामयाब गर्न सक्नुहुन्छ।
अनि बाबुराम भट्टराईले छोड्न नमान्ने, तपाईँहरूले उहाँको नेतृत्व उहाँले घोषणा गरे मितिमा चुनाव नहुने भन्ने के हुन्छ त यो त?
होइन, चुनाव त मङ्सिरमा त चुनाव नहुने भनेर सबैले आकलन, निर्वाचन आयोगै स्वयं सक्षम भएन नि।
त्यसमा तपाईँलाई लागेको नयाँ चुनाव गर्न के के हुनुपर्छ त, परिवर्तनहरू वा के के भयो भने
नयाँ चुनाव गर्न त अब संविधान सभाकै लागि त्यस जो चुनाव हुन्छ अनि त्यसले एउटा निर्णय गर्छ कति सिट भयो।
कसले गराउने त त्यो चुनाव चाहिँ?
त्यो चुनाव त अब नयाँ सहमतिले गर्नुपर्छ, पार्टीको सहमतिले, अरूको सहमतिले
सहमतिले गराउने? ए, सहमति चाहिँ स्वतन्त्र मान्छेहरूले सरकारको नेतृत्व गरेर बनाउने भन्ने पनि छ नि, त्यस्तो हो कि तपाईँको सुशील कोइरालाको नेतृत्वको सरकारले बनाउने?
होइन होइन होइन, सहमति होइन, दलीय सहमति नै आवश्यक छ। त्यसमा माओवादी पनि हुनुहुन्छ, एकीकृत भयो माओवादी, अरू सबै दलहरूलाई त समेट्नु पर्यो नि।
कहिले गर्ने? चैतमा, वैशाखमा, जेठमा?
होइन, त्यो त सकेसम्म छिटो से छिटो।
चुनावका लागि तपाईँका केही शर्त छन्, जस्तो सरकार जानुपर्छ, यो त्यो हुनुपर्छ भन्ने?
होइन, मेरो त्यो सर्वदलीय सहमति होस् चुनावमा, जो जहिले गए पनि हुन्छ।
त्यो त सहमति नै नहुने भयो नि। हेर्नुहोस् न, सर्वदलीय सहमति त
होइन, सहमति त हुन्छन्, खालि सहमतिप्रति एउटा खाँचो छ।
सहमति कसले गराउँछ त्यसमा?
होइन, सहमति होइन, इमान्दारिताले गर्छ।
तपाईँहरूले
इमान्दारिता कोही कसैसँग रहेन भने त्यसले सधैँ अराजक स्थिति निम्ताउँछ।
अहिलेको नेताहरूमा तपाईँ इमान्दारिता देख्नुहुन्छ कि देख्नुहुन्न?
अब यो त प्रमाण छ नि, जनता जनार्दनमा यदि मत खसालियो, जनमत सङ्ग्रह गरियो भने कति को इमान्दार रहेछन् भन्ने कुरा त मापक भइसकेको छ नि।
अब तपाईँले भने चुनाव गर्दाखेरि संविधान सभाको तपाईँले भन्नुभयो 601कै चुनाव गर्ने हो कि कतिको?
होइन, 601 होइन, एउटा छरितो संविधान सभाको 200-300 को हाराहारीमा हामीले एउटा संविधान सभाको चुनाव गराउन सक्छौँ।
ए, विपिन अधिकारीज्यू, तपाईँलाई एउटा प्रश्न थियो, दूरदृष्टि तपाईँहरूले पनि सुझाउन नसकेको हो कि भनेर।
हो, त्यो भेटवालजीको होइन, दूरदृष्टिको अभाव यो हो। तर अब दूरदृष्टि राख्ने भनेको एउटा चाहिँ जुन राजनैतिक नेतृत्वबाट नै आउनुपर्ने कुरा हो। किनभने मैले त्यो दृष्टि राखेर संसदबाट पारित गराउन सक्दिनँ, संविधान सभाबाट सक्दिनँ। एउटा असल विचार दिन सकिन्छ, तर त्यसको नेतृत्व त फेरि राजनैतिक नै हुन्छ। हाम्रोमा राजनैतिक नेतृत्वहरू नै चाहिँ संविधान निर्माणमा चाहिँ प्रष्ट नभएको कारणले गर्दा अहिलेको स्थितिमा देश पुगेको छ। त्यसैले पुनर्स्थापनाको कुरो यो चाहिँ एकदम गोली ठोक्ने काम मात्र हो। हेर्नुहोस्, पुनर्स्थापना किन भनिँदैछ भने ती पार्टीहरू जसको अहिले हालिमुहाली छ, जसले अब उनीहरूले पुनर्स्थापनामा गयो भने सजिलै चाहिँ फेरि एउटा वैधानिक सत्तामा आउन सक्छन्, तर चुनावमा गयो भने के हो के हो।
हो, त्यो परिस्थितिले गर्दा आज मधेसवादीहरू किन भन्दैछन्? किनभने ऊ बेलाको चाहिँ एउटा जनआन्दोलनको जुन तातो एउटा रापमा चाहिँ जितेर आएको थियो, त्यो अवस्था अब फेरि हुन सक्ने स्थिति छैन। त्यस्तै माओवादीलाई पनि चाहिँ लागेको होला कि के हो के हो, हिजो पो हामीसँग एउटा यो भोट दिएन भने हामीलाई चाहिँ कहीँ माओवादीले दुःख दिने हो कि भन्ने आधारमा पनि कति मान्छेले भोट दिएका थिए।
यसो हुँदा तपाईँको दलिल चुनाव हुनुपर्छ भन्ने कुरा गर्दा चुनाव हुनलाई बाबुराम भट्टराई नेतृत्वकोमै होला कि अरू कसैले नेतृत्व गर्नु पर्ला, कहिले हुनु पर्ला मिति चाहिँ?
त हो, त चुनाव त हुनैपर्छ, तर हेर्नुहोस्, त्यो त छलफल हुनुपर्छ। अब प्रधानमन्त्री भट्टराईको नेतृत्वमा चुनाव नै हुन सक्दैन भन्नु त त्यो त धेरै फिजुल कुरा हो। उहाँको नेतृत्वमा पनि हुन सक्छ, तर उहाँले भने जस्तो चुनाव चाहिँ सबैलाई स्वीकार्य हुँदैन। त्यस हुनाले चुनाव कसरी गराउने, कहिले गराउने, कुन रूपमा गराउने, संविधान सभाको लागि गराउने कि चाहिँ संसदको लागि गराउने र गराउनु पर्ने अवस्थामा कति सङ्ख्यामा चाहिँ उम्मेदवारहरू हुनेछन् भन्ने कुरो, त्यसका बारेमा प्रष्ट एउटा समीक्षा हुनु पर्यो, एउटा आकलन हुनु पर्यो, ताकि तपाईँको चुनावमा देश गएछ भने आम मान्छेलाई थाहा होस् कि देशको एउटा मार्गचित्र चाहिँ यो हो, के कानुनी के गैर कानुनी भनेर हेर्नु पर्दा एउटा मार्गचित्र अदालतको लागि पनि होस्, आम जनता भोटरलाई पनि होस्। तर
एकैछिन यहाँनिर अदालतको प्रसङ्ग आउँदा संविधान सभालाई अदालतले नै पुनर्स्थापना गराइदिनुपर्छ भन्ने पनि तर्क छ नि।
हेर्नुहोस्, अदालत भनेको कार्यकारिणी अङ्ग त होइन नि। तपाईँले जनताले यो के हो भने सडकमा चाहिँ जुलुस निकालेर अनि संसद पुनर्स्थापना हुने, यो के अरे संविधान सभा पुनर्स्थापना हुने भन्ने होइन। अदालतले त हक र बेहकको कुरो, अधिकार र कर्तव्यको कुरोमा एउटा फैसला दिन्छ र त्यो फैसला त मुद्दा परेपछि दिन्छ। किनभने अदालतको फैसलालाई शिरोधार्य गरेर चाहिँ अनि संविधान संशोधन जुन अहिले 4 वर्षमा पुगेपछि अदालतले रोकेको छ,
अब मैले अनादर गर्न खोजेको त होइन, तर अदालतको फैसलाकै कारण न संविधान बन्यो न के भयो, यो पनि भएन त्यो पनि भएन, न ओल्लो घाट न पल्लो तिरको भयो नि त देश र राजनीति, होइन र?
त्यो होइन। हेर्नुहोस्, अदालतले जनतालाई सार्वभौम बनाऊ, 2 वर्षका लागि ल्याएको म्यान्डेट तन्क्याउँदा तन्क्याउँदा 4 वर्ष भइसक्यो। अब जनमत सङ्ग्रहबाट सार्वभौम गराउँछौँ, आफ्नो चाहिँ उमेर थप्ने, म्याद थप्ने, यसको कार्यावधि थप्ने, जे गरे पनि हुन्छ, तर जनताको चाहिँ एउटा त्यसमा जनताको म्यान्डेट चाहियो, जनतालाई भोट हाल्न दिनु पर्यो भन्ने अदालतको एउटा सदाशयतालाई तपाईँ दुरुपयोग गरेर यसैका आधारमा म मुलुक चलाउँछु, अब त झन् राम्रो भयो, हिजो त संविधान सभा थियो, बहस हुन्थ्यो, जिरो our हुन्थ्यो, सरकारलाई उत्तरदायी बनाउँथ्यो, अब त मनपरी ढङ्गले मैले शासन चलाउँछु भन्ने यदि सोच्न लागियो भने अब त्यसलाई अदालतले त्यो चाहना गरेको थियो भन्न त मिलेन।
अब त्यसमा अब एकैछिन सहभागीकोमा जान्छु। तपाईँको तर्क सुन्दा चुनाव भन्ने कुरा आयो, धेरै सहभागीले चुनावकै कुरा गर्नुभयो, तपाईँले के भन्न खोज्नुभयो? हात उठाउनुभयो।
नमस्ते, सम्झना खड्का धनकुटाबाट। म गजुरेलजीलाई प्रश्न गर्न चाहन्छु।
ए प्रश्न गजुरेलज्यूलाई नै।
मेरो के हो भने, हजुर, मेरो भनाइ के हो भने मै खाउँ, मै लाउँ, मै नाचौँ, मै बाँचौँ, मै हाँसौँ भन्ने खालको नेताजीहरूलाई म के भन्न चाहन्छु भने सहमति हुँदैन, सहमति छैन। तपाईँहरू कतिन्जेल ढाँट्नुहुन्छ जनताहरूलाई, कतिन्जेल झुक्क्याउनुहुन्छ, तपाईँहरू कतिन्जेल चाहिँ पानी माथिको ओभानो बन्नुहुन्छ, तपाईँहरू पानीमा हाल्नु भने पक्कै पनि डुब्नुहुन्छ। तपाईँहरूले सोच्नुपर्ने हो कि 10 वर्षसम्म जनताले रगत पसिना बगाएर तपाईँहरूलाई सत्तामा पुर्याएको छ। तपाईँ एकचोटि मरेर जिउनु भयो, एकचोटि रगतको धारा बगाउनु भयो, एकचोटि एउटा गोलीले तपाईँलाई छोयो, हेर्नुहोस् त तपाईँका जनयुद्धका घाइतेहरू कति छन्, हेर्नुहोस् त पछाडि परेका जनजातिहरू कति छन्। तपाईँहरूले कहिले सोच्नुभयो? एकचोटि सोचेर हेर्नुहोस् अनि जनताले चाहेको माग के हो पुरा गर्ने कोसिस गर्नुहोस् र मान्छेलाई भ्रममा नपार्नुहोस्। सक्नुहुन्न भने म गर्दिनँ, सक्दिनँ भनेर राजनीतिबाट त्यागिदिनुहोस् र ब्रह्मचारी भएर एउटा पहेँलो वस्त्र भिरेर हिँड्नुहोस्। प्लिज, मेरो बिन्ती यही छ।
हस्,
नमस्कार, मेरो नाम दिनेश पाण्डे, म एक कृषिसँग सम्बन्धित विद्यार्थी र अहिले देशको वर्तमान अवस्था हेर्दाखेरि जहिले पनि माओवादी पार्टीले भन्नुहुन्थ्यो कि एमाले बिना लिङ्गको पार्टी भयो भन्नुहुन्थ्यो, तर पनि जेठ 14 को नजिकै रहँदाखेरि उहाँहरूले चाहिँ संविधानलाई जुन मरण अवस्थामा पुर्याउनु भयो र संविधान सभालाई खारेज गर्नुभयो। अनि आज आएर चाहिँ उहाँहरूले फेरि संविधान सभालाई पुनर्जागरण दिनुपर्छ भन्ने कुरा गर्नुहुन्छ। विवादमा त चुनाव र संविधान जागरण जुन दुवै चलेको छ, तर पनि यो अवस्थामा आएर झनै 100 दिनमा आएर किन उहाँ चाहिँ जागरणमा आउनुहुन्छ? यसको अर्थ अन्य सहभागीले भने जस्तो चाहिँ उहाँहरूसँग चाहिँ जन्म छैन र उहाँले जे जति जन्म भन्नुभएको छ ती जनतामा रहेको भ्रम होइन कि नेतामै रहेको भ्रमले गर्दाखेरि उहाँले जन्म देखिरहनु भएको छ।
नमस्कार, म जेम्स राणा, हाल नेपाल टार काठमाडौँमा बसोबास गर्छु। म चाहिँ पेसाले शिक्षक र विद्यार्थी पनि हुँ। अन्ततोगत्वा
शिक्षक पनि विद्यार्थी पनि, पढ्ने पनि पढाउने पनि हो।
हजुर दुइटै अन्ततोगत्वा दुवै नेताहरूले अहिलेको छलफलमा भन्नुभयो चुनाव नै हो, तर जनस्तरमा त्यस्तो छैन। चुनाव सहमति सुनिरहने जनताले आक्रान्त, विक्षिप्त र चाहिँ एउटा क्रुद्ध भएका छन्।
त्यसले गर्दाखेरि उहाँहरूले चुनावमा जानु भने भोट हाल्ने कसले? एक नम्बर। र यदि उहाँहरू चुनावमा गइस
चुनाव भयो भने तपाईँ चाहिँ भोट हाल्नुहुन्छ कि हाल्नुहुन्न?
म भोट हाल्दिनँ, एक नम्बर। र जनताहरूको माझमा जाँदाखेरि उहाँहरूले आफू र आफ्नो उम्मेदवारलाई सुरक्षा दिनु पर्यो। सुरक्षा दिँदाखेरि उहाँहरूको आफ्नो कार्यकर्तालाई ती निरीह जनतासँग भिडाउनुहुन्छ कि पुलिस या आर्मीलाई भिडाउनुहुन्छ? यो मेरो प्रश्न। धन्यवाद।
तर तपाईँ शिक्षित मान्छे, शिक्षक मान्छे, त्यसमा तपाईँलाई लागेको विकल्प चाहिँ संविधान सभालाई बिउताउने नै हो,
मलाई लागेको मेरो विकल्प भनेको संविधान सभा बिउताउने पनि होइन, निर्वाचनमा जाने पनि होइन।
के गर्ने त?
मेरो एउटै विकल्प के भनेदेखि निर्वाचनमा जाने या संविधान सभा पुनर्जीवित गर्ने भनेर एकचोटि जनमत सङ्ग्रहमा जानुपर्छ।
हस्, धन्यवाद।
म चाहिँ मेखराज बस्नेत, म दोलखाकै है। अनि यो नेपाली काङ्ग्रेस प्रतिपक्षमै बसेर चुनावमा जान किन डराएको छ? के नेपाली काङ्ग्रेस कमजोर छ र जस्तो लाग्छ?
तपाईँको प्रश्न ल, त्यसमा जवाफ म लिइहाल्छु भीमबहादुर तामाङज्यू तपाईँबाटै।
हजुर।
होइन, डर मानेको छैन कङ्ग्रेसले, त्यसैले होइन नजाने त भन्नै भनेन उनले, चुनावैमा जानुपर्छ।
अनि किन नजाने भने त?
आखिर सार्वभौम जनताले जे निर्णय गर्छ त्यसको प्रतिफल दिउँ।
तपाईँले त बाबुराम भट्टराई नेतृत्वको सरकार परिवर्तन गरेर मात्रै चुनाव जानुपर्छ भन्नुभयो त फेरि, हो र?
मैले त भनेको छैन, मैले भनेको छैन सहमतिको सरकार। अहिलेसम्म मैले त्यो कुरा सहमतिको सरकार भनेको छु।
सहमतिको सरकार, सहमतिको सरकार कसले नेतृत्व गर्ने?
आपस अब नेतृत्व त एउटा त्यस प्रतिफलले, सहमतिको प्रतिफल मलाई छैन, मलाई छैन त्यसको।
तपाईँलाई पनि अलिकति आश छ कि त्यस्तो सहमति सरकार म नेतृत्व गर्छु भन्ने? शशाङ्क कोइरालाले त तपाईँलाई प्रस्ताव गर्नुभएको थियो के अरे?
होइन, हाइपोथेटिक एसम्पसन भन्छ, जस्तो अन्दाजी सबैले कल्पना गर्न सक्छन् नि, रुचाएको हुन्छ।
यही सरकारलाई सहमति सरकार बनाएर चुनावमा जान केही समस्या पर्ला?
होइन, एकदम समस्या पर्छ। त्यो विमति जब निस्किरहेको छ, गठबन्धन उहाँहरूको अलग्गै मोर्चाबन्दी गरिरहेको छ, त्यो पनि कुराहरू छ नि। अब देखिहाल्नुभयो सानसानो कुरामा पनि एउटै पुलिसको आइजिपीको लागि यत्रो विवाद उठाउँछन्।
तपाईँहरू अब सहमति भने यो सरकार बाहिर नगइकन सहमति हुँदैन भन्ने, माओवादी चाहिँ सहमति नभई सरकार छोडिन भन्ने, अनि यसरी नै कति वर्ष चलाउने होला यो देशलाई, राजनीतिलाई?
होइन, त्यो त छिटो से छिटो यसको समाधान गर्नुपर्छ। अब वार्ताको सुरुवात त उहाँहरूले गर्नुभएको थियो। कहिले अध्यक्षै के भन्नुहुन्छ भने मैले त नागरिक पढेको हो होइन, अब नागरिक अथेन्टिक भन्छन् अध्यक्षजीको भोइसलाई, त नागरिकमा पढ्दाखेरि के भन्छ भने यो एक जातीय प्रदेश चाहिँ अनुचित हो भन्ने, उचित एकचोटि यसरी कुरा फेर्नेमा मैले महिना दिनैपछि कुरा फेरेपछि हामीले कसरी निष्कर्ष र निर्णय निकाल्ने भनेर भन्नुहुन्थ्यो उहाँ। त्यस्तै हो, मै खाउँ मै लाउँ भन्ने उहाँहरूको जुन एउटा क्वेसन थियो त्यो होइन। यहाँ त अब अहिलेको देशको परिस्थिति यति आर्थिक अराजकता भएको छ, पोखरा विमानस्थलको कुरा छ, त्यसलाई अगाडि बढाउने जुलुस नारा गर्छन्, तर कमिसन खानेहरू कति कति लाख एउटा व्यक्तिले खान्छन् भने चाहिँ कत्रो भ्रष्टाचार छ, यत्रो डरलाग्दो अराजकता छ। त्यसकारण छिटो छिटो यो फेल स्टेट
तपाईँले डरलाग्दो कुरा गर्नुभयो, अराजकता बढ्यो भने तानाशाही झन् बढ्छ भनेर भन्छन्, तपाईँलाई डर लाग्दैन?
होइन, तानाशाही त्यहाँ बढ्छन् जहाँ अँध्यारो हुन्छ। हिजो एक जमानामा होइन अराजकता, अन्धकारमा त हामी पसिसक्यौँ अराजकतामा, सुरुङ अब सबैले भन्छ नि एकदम अँध्यारो सुरुङभित्र हामी पसिसक्यौँ।
अराजकता भनेको अन्धकार हो नि।
सभा मुखले नै भन्नुहुन्थ्यो कि यो संविधान विघटन भयो भने त हामी अँध्यारो सुरुङभित्र पस्छौँ भनेको, त्यस कारण हामीले दिशा पाउँदैनौँ भन्ने हो। मेरो भनेको मतलब के हो भने एउटा राजनीतिक समझदारी त त्याग गर्नुपर्छ अनि इमान्दारिता देखाउनु पर्यो नि त, उन्मुख हुन्छ।
यो अहिलेको राजनीतिको अनिर्णयको अवस्था हुनलाई कतिले अन्तर्राष्ट्रिय प्रभाव दबाव पनि हो भनेर भन्छन्, तपाईँहरूले कतिको महसुस गर्न परेको छ त्यो?
यो चाहिँ सर्वसाधारण जनताले महसुस त गर्दैनन्, तर राजनीतिक प्रभाव अन्तर्राष्ट्रिय हो कि के राष्ट्रिय हो त्यो चाहिँ प्रष्ट देखिएको छ। किनभने राष्ट्रिय अन्तर्राष्ट्रियमा के छ भने अस्ति बोडो आन्दोलन भयो हिन्दुस्तानमा, त्यसले यत्रो हलचल पैदा, लाखौँ मान्छे त्राहिमाम भएको छ, मर्न त सैकडौँ हजारौँ मरे होलान्, तर यत्रो टेरर फैलिन्छ भन्ने त्यो हिन्दुस्तानको पनि होस खुलेको छ। अब जोसुकैले यो आतङ्ककारी अथवा यो एउटा टेरर फिजाउने र मैले यसरी परिचालन गर्छु जनता भन्ने सपना चाहिँ नदेखोस् भन्ने सबक आएको छ। त्यसकारण अन्तर्राष्ट्रिय प्रचलन पनि मलाई लाग्छ अब यति बढ्ता हस्तक्षेप अथवा उग्रिएर आउँदैनन् होला जस्तो लाग्छ।
हरिबोल गजुरेलजी, अब तपाईँलाई केही प्रश्नहरू पनि थियो, अराजकता बढ्यो भन्ने प्रसङ्गमा झन् अराजकता थपिँदै गएको भन्ने भीमबहादुर तामाङज्यूको प्रसङ्ग पनि थियो, त्यो चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन त्यस्तो हुँदै गइरहेछ भन्ने?
होइन, अराजकता स्वाभाविक रूपमा चाहिँ के भने एउटा राजनीति निकास नभएपछि होइन अराजकता त पैदा हुन्छ नि।
चाँडोभन्दा चाँडो सहमति गर्नुपर्छ भन्नुको अर्थ के हो भने जनता निराश भयो भने फेरि त्यसको फाइदा चाहिँ प्रतिगमनकारीहरूले उठाउँछन्। त्यसरी मुख्य जनतालाई निराश हुन दिनुहुन्न र दलहरूले चाहिँ के भने छिटोभन्दा छिटो सहमति गर्नुपर्छ भन्नुको
अब यो सहमतिमा तपाईँको पार्टीको अध्यक्षले चितवनमा बोल्दाखेरि भदौ मसान्तमा सहमति हुन्छ भनेर भन्नुभएको थियो। भदौ मसान्तमा सहमति भएन भने असोजमा चाहिँ नयाँ चुनावको मिति घोषणा हुन्छ हो फेरि?
होइन। सहमति चुनावको घोषणा हुन पनि अब सहमति त चाहिन्छ, जुनसुकै कुरा सहमति। तर
अब त्यो सहमति नभई नयाँ चुनाव पनि नहुने, अरू पनि केही नहुने भएपछि तपाईँहरू सरकार छोड्न तयार कि नतयार त?
होइन, हामी त हाम्रो पार्टी त सरकार छोड्न तयार छ, तर सहमति नभइकन अहिले सरकार छोड्ने त्यो विकल्प के हो भने विकल्प छैन। किन अहिले संसद छैन, संविधान सभा छैन, होइन, विकल्प नभए हुनाले सरकार चाहिँ के भने सहमति नभइकन नछोडेको
त्यो भए त वर्षौँ लम्बिने भयो नि त फेरि।
होइन। त्यही भएर त सहमतिको लागि चाहिँ अब दलहरूको बिच एउटा परिस्थिति परिवेश बनिरहेको छ।
अब सहमतिका लागि तपाईँहरूको फेरि आफ्नो अडान कहिले नछोड्ने, त्यसले त कसरी सहमति बन्छ र?
होइन, हामीले त भनिसकेको हामी बिचको बाटो अप्नाउनुपर्छ भनेको छौँ। सहमतिको लागि दलहरूबिच अब धेरै बहस छलफल भइसक्यो होइन, त्यही त बिचको बाटो खोज्ने कुरो, अब त्यो खोज्ने गृह कार्य भइरहेछ
त्यो बिचको बाटो भन्नाले कस्तो बाटो? तपाईँले इङ्गित गरेको बिचको बाटो कहिलेसम्म थाहा होला त सर्वसाधारण नेपाली जनतालाई?
होइन। अब अहिले एकदम तोकेरै त भन्न सकिँदैन होइन, तर अब छिट्टै चाहिँ के मलाई लाग्छ के भने अब यो दसैँ अगाडि नै कुनै न कुनै एउटा निकासको सम्भावना म देखिरहेको छु।
विपिन अधिकारीजी, तपाईँ पनि त्यस्तो निकासको सम्भावना देख्नुहुन्छ त?
होइन, अब सम्भावना त हेर्नुहोस्, आश गरेन भने राजनीति कसरी चल्ला। तर एउटा कुरा प्रश्न के भने उहाँले भन्नुभयो कि किन अब सहमति हुन सकेको छैन, किन सरकार बन्न सकेको छैन, किन यथास्थितिमा देश चाहिँ यत्रो त तपाईँको संविधान सभाको अवसानदेखि हामी यति अगाडि आइसक्यौँ, किन कुनै पनि परिवर्तन देखिएको छैन भने जुन विषयले यो देशलाई अल्मल्यायो त्यो विषयमा सहमति खोज्नु पर्यो। यो सहमति सरकार निर्माण भनेको दोस्रो कुरो हो। यदि यो विषयमा सहमति हुन्छ भने अनि एउटा राष्ट्रिय सरकार बनाउने कुरामा पनि सहमति हुन्छ। अहिले चाहिँ के छ भने प्रधानमन्त्रीले जुन पार्टीको नेतृत्व गर्नुहुन्छ उहाँका जो चाहिँ एउटा के उहाँसँग चाहिँ सरकार जोइन गर्ने जुन मधेसी पार्टीहरू छन् उनीहरूको एक किसिमको राजनैतिक चेतना, एक किसिमको यो देशका लागि कार्यक्रम आएको थियो जुन चाहिँ अनुमोदन भएन। अब त्यसमा त फेरि एकपल्ट दोहोऱ्याएर सोच्ने समय होला नि त। त्यो विषयहरूमा यदि प्रष्टता छ भने सङ्घीयताको कुरा होस् या चाहिँ अन्य जातीय जुन विषयहरू छन् त्यसको बारेमा सरकारले चाहिँ आफ्नो नेतृत्वगामी एउटा चाहिँ परिवर्तन प्रस्ताव गर्यो भने निश्चित रूपमा त्यहाँनिर सहमति पनि हुन्छ, सरकार पनि निर्माण हुन्छ। अब के हो भने होइन यो मोर्चा मैले पाएको छु, अरू मोर्चा विघटन भइसके भन्ने आधारमा यदि अगाडि जान खोज्यो भने त सहमति हुँदैन।
एउटा प्रसङ्ग एकजना सहभागीले के उठाउनु भएको थियो भने संविधान सभालाई पुनर्स्थापना गर्ने वा नयाँ चुनावमा जाने भन्नेका लागि जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने, त्यो विकल्प कतिको राम्रो विकल्प हो?
त यस्तो छ, हेर्नुहोस्, त्यो पनि एउटा विकल्प हो। तर मलाई के लाग्छ भने अहिलेको परिस्थितिमा हामीले एउटा त जनतालाई म्यान्डेट, जनताको म्यान्डेट प्राप्त गर्ने जति जरुरी छ त्यसका लागि त्यो सँगसँगै अर्को कुरो जरुरी के हो भने देशलाई प्रयोगमा नलगाउँ, इस्युहरू चाहिँ फाइनलाइज नगर्ने अनि चुनावमा कसरी जानुहुन्छ। मैले के यहाँ धारणा नै स्पष्ट छैन।
एउटा कुरा नि 80-90% काम सकिसकेको थियो पहिलाको संविधान सभाले भनेर भन्दै गर्दा त्यो सकिएको काम नयाँ चुनावमा गइयो यदि भने काम लाग्छ कि लाग्दैन?
होइन, हेर्नुहोस्, त्यसका आधारमा हामी चुनावबाट राम्रो प्रतिफल लिन सक्दैनौँ। मलाई लाग्छ चुनावमा यदि अहिलेका जुन इस्युहरू छन्, टेबलमा भएका जुन मतमतान्तरहरू छन्, तिनीहरूको समाधान खोजेर यदि चुनावमा जानुभयो भने देशले सजिलो निकास पाउँदछ। हाम्रो केवल संविधान मात्र पाउने होइन कि निकास पनि पाउँदछ। होइन, यो सबै विषयलाई लथालिङ्ग राखेर अनि चुनावमा गएर फेरि चाहिँ उही प्रोसेस, उही कार्यक्रम र उही विषयहरूको बारेमा अर्को 4 वर्ष बर्बाद गर्ने हो भने त त्यो चुनावले निकास त दिँदैन।
हस्, म आजको बहस यहीँ टुङ्ग्याउँछु। तपाईँहरूको कुरा सुन्दाखेरि तपाईँहरू विज्ञहरू पनि त्यति प्रष्ट त हुनुहुन्न, राजनीतिक पार्टी त आफ्नो दृष्टिकोणअनुसार त्यत्तिकै विभाजित छ। एउटै कुरो सहमति, सहमति, अब तर त्यो सहमति कहिले हुन्छ, यो चाहिँ एउटा कहिले नटुङ्गिने अन्यल भइरहने विषय जस्तो भन्यो होइन। आज हामीले अहिलेको राजनीतिक अन्यलका बारेमा छलफल गऱ्यौँ। सहभागी र आजको प्यानलमा रहनुभएका अतिथिसँगै दर्शक र श्रोता तपाईँहरूका पनि केही विचार हुन सक्छन्। तपाईँलाई लाग्ने उत्तम विकल्प चाहिँ के हो त यो अन्यल अन्त्यका लागि? हामीलाई प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। इमेलमा प्रतिक्रिया पठाउन हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। SMS मार्फत तपाईँको आफ्नो विचार राख्नका लागि साझा सवालको संक्षिप्त रूप SS type गरी एक स्पेस छोडेर तपाईँको सन्देश लेखी 6677 नम्बरमा हामीलाई पठाउनुहोला।
यो कार्यक्रम तपाईँ साझा सवालको वेबसाइट bbcsajhasawal.com सुन्न र हेर्न र नेपाली सर्भिसको वेबसाइट bbcnepali.com सुन्न सक्नुहुन्छ भने facebook.com/bbcsajhasawalमा आफ्ना प्रतिक्रिया दिन वा ट्विटरमा BBC साझा सवालमा हामीलाई फलो गर्न सक्नुहुन्छ। आजको यो बहसमा सहभागी भइदिनु भएकोमा एकीकृत नेकपा माओवादीका नेता हरिबोल गजुरेल, नेपाली काङ्ग्रेसका नेता भिमबहादुर तामाङ, संवैधानिक कानुनका विज्ञ विपिन अधिकारी र यो हलमा उपस्थित करिब 70 जना सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।